सहकारीको छानबिनको जुन प्रतिवेदन संसदीय छानबिन समितिले लिएर आएको छ, यो प्रतिवेदनले सहकारीमा ठगी सम्बन्धमा के भनेको देखिन्छ भने मृग चाहिँ मारेर खाएकै हो, तर मृगको आलो मासु पकाएर खाएको होइन भन्छ प्रतिवेदनले। त्यही भन्छ, मृग मारेरै खाएको हो तर मृगको आलो मासु खाएको होइन। मासु चाहिँ लिएर आएर गोर्खा मिडियाको ड्रायरमा ल्याएर सुकाएर सुकुटी बनाएर चाहिँ खाएको हो भन्छ। अब त्यो सुकुटी बनाएर खाएपछि चाहिँ त्यो कानुनले दण्डनीय हुन्छ कि हुँदैन भनेर उतै सरकार वा अदालततिर तेर्साइदिएको छ उसले, फेरि संसदले।
रविजी त हेर्नु सबभन्दा फ्रड मान्छे, त्यो देखिसक्यो नि, त्यसमा कुरै नगर, लाज शरम धर्म केही छैन। न्युज 24मा सबै नेताबारे गाली गलौज कुरा हरेक उठा जनतासँग जोडेको, जस्तो अहिले उहाँ जोडाइरहेछ नि होइन, अनि आफूलाई पढ्दाखेरि चाहिने नगर्ने। अब उसको नार दोहोरो नार छ, राजनीति खत्तम छ उसको होइन, उसको आचरणै खत्तम छ, महिलाप्रतिको आचरण भनेपछि त्यो फ्रड मान्छे हो। त्यो फ्रड मान्छे अहिले भ्रम फैलायो, क्लिन चिट कत्रो स्वर, जबकि उहाँहरूको कमिटीले दिइसक्यो कार्य भनेर स्पष्ट लेखेछ, तर हुँदा क्लिन चिटमा अझ उल्टो त जनतालाई आह्वान गर्छ, दुई त्यही बहुमतले अब भ्रष्टाचारले समाज जेल थुन्ने रे ल उहाँले भने भ्रम फैलाउन खोजेको। अब नेपालमा जसले राम्रो भ्रम मान्छे नेता हुँदो रहेछ होइन, त्यो भ्रम फैलाएर चितवनबाट जितेर चितवन जनतालाई सोध्नुपर्छ अब हामीले, कस्ता मान्छे फेरि दोस्रो जिताएर ल्याएको हुँदैन, त्यस्तो हुन्छ राजनीतिमा।
भ्रष्टहरू कुनै पार्टीका हुँदैनन्। भ्रष्टहरू यदि नेतृत्व तहमै पुग्यो भने तिनीहरू पनि कारवाही गर्नुपर्छ, चाहे त्यो अब रवि लामिछाने हुन्, चाहे धनराज गुरुङ हुन्, चाहे ऋषिकेश पोखरेल हुन्। यस्ता ऋषिकेश पोखरेल, धनराज गुरुङ धेरै छन्, यहाँ नबनाऊ, त्यहाँ भित्रै छन्, त्यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, नाम पनि हेर्न सक्नुहुन्छ। तर जो कोही भए पनि अपराध कर्मको आधारमा दण्डित हुनुपर्छ भन्ने मान्यतामा समिति प्रष्ट छ र म पनि प्रष्ट छु। धन्यवाद।
ठिक छ, अव्यवस्था, कमजोरी, खाल्टाखुल्टी देखाउँछौँ, सबै देखाउँछौँ, देखाउनु पर्दछ। भएका राम्रा काम पनि देखाउँ, भएका राम्रा काम पनि देखाउँ, मेरो यति भनाइ हो। हिजो कुनै बेला धरहरा सम्पन्न भएन, सम्पन्न नभइकन उद्घाटन भयो, यस्ता चिजहरू धेरैचोटि प्रसारण भयो होला। तर आज धरहरा सर्वसाधारणले मजाले चढ्न पाइरहेका छन्। धरहराको दोस्रो चरणको प्रोजेक्ट पनि सम्पन्न भएर अब पार्किङ समेतको व्यवस्था समेत अब अगाडि बढिसकेको छ। त्यसै गरी नागढुङ्गाको सडक कतै खाल्टो परेको बारेमा हामी चर्चा गर्छौँ, तर त्यही नागढुङ्गामा यही सरकारको अगुवाईमा विगतमा पनि वर्तमान प्रधानमन्त्रीज्यूले अगुवाई गर्दै गर्दाखेरि सुरुङ मार्गको सुरुवात भएर अब अन्तिम चरणमा छ, छिटै त्यो पनि उद्घाटन हुँदैछ। पूर्व पश्चिम हुलाकी राजमार्गदेखि लिएर पूर्व पश्चिम महेन्द्र राजमार्गको स्तर उन्नति अर्थात् त्यसलाई कतिपय ठाउँमा 6 लेनसम्मका सडकहरूको विस्तार कार्यक्रम पनि अगाडि बढिरहेको छ। मदन भण्डारी लोकमार्ग वर्तमान प्रधानमन्त्रीजी हिजो पनि प्रधानमन्त्री हुँदाखेरि सुरुवात गरेको लोकमार्ग आज पूर्व पश्चिम बनिरहेको छ। त्यसै गरी मध्य पहाडी पुष्पलाल लोकमार्ग पनि बनिरहेको छ। अब अहिले म तपाईँहरूको बिचमा राख्न चाहन्छु, दार्चुलादेखि ताप्लेजुङसम्म हिमाली पर्यटन मार्ग पनि चाहिन्छ। त्यसको लागि सम्भवतः नेक्स्ट बजेटमा हामीले त्यो कुरा घोषणा गर्छौँ। उत्तर दक्षिण नदी करिडोरका धेरै सडकहरू अहिले निर्माणाधीन अवस्थामा छ। यो सबै चिजहरू मैले भन्दै गर्दा ढिला भयो नि त, छिटो भएन नि त काम हो, यो प्रश्न छ। यो प्रश्नको लागि हामीसँग हाम्रो राष्ट्रिय आम्दानी कम छ। हामी 18 खरबको बजेटमा छौँ, त्योमध्ये करिब 11-12 खरबको रिभिन्यू कर उठ्ने हामीले अनुमान गरेका छौँ। 8-9 खरबभन्दा बढी कर उठ्दैन, त्यसको 12 खरब जति साधारण खर्चमा जान्छ र अनि 6 खरब जति विकासको बजेट भन्छन्, त्यसमा पनि त्यसको 50% करिब 3 खरब जति वित्तीय व्यवस्थापन भनेर ऋण अनुदान तिर्नलाई व्यवस्था गर्छौँ। 3 खरब जतिको विकास बजेट छ। 3 खरबको विकास बजेट पनि हामीले असार मसान्त सक्दाखेरि 60% भन्दा माथि खर्च गर्दैनौँ, गर्न सक्दैनौँ। त्यसैले साधारण खर्चमा 70% जाने जुन खालको चाहिँ अहिले बजेटको चाहिँ व्यवस्था छ, यसमा सुधार गर्नुपर्छ, जसको लागि अहिले हामीले संविधान अनुसार खडा गरेका धेरै संरचनाहरू छन्, ती संरचनाहरूको पुनर्संरचना गर्नु जरुरी छ। किनभने तलब भत्तामा 70% सघाउने देश धेरै छिटो हामीले चाहेको जस्तो रातारात प्रगति हुन गाह्रो हुँदो रहेछ। त्यसकारणले जुन ठुलो सङ्ख्यामा ठुलो मात्रामा हामीले तलब भत्तामा धेरै ठुलो खर्च गरिरहेका छौँ, त्यसलाई कम गर्नको लागि, विकासको बजेट बढाउनको लागि नै अहिले वास्तवमा हामी यो सरकार बन्दै गर्दा 7 बुँदे सहमति गर्दै गर्दा हामीले पहिलो नम्बर बुँदामै संविधानको कतिपय प्रावधानहरूलाई संशोधन गर्ने, पुनरावलोकन गर्ने सम्बन्धी प्रस्ताव अगाडि बढाएका हौँ। त्यसो भएको कारणले विकास समृद्धिसँग जोडिएको कुरा अर्थतन्त्रसँग नै जोडिन्छ। त्यसैले ग्रामीण अर्थतन्त्रलाई हामीले सुधार नगरिकन अब मुलुक अगाडि बढ्ने देखिएन। तपाईँहरू सबैले समाचार बनाइराख्नै भएको छ। दिनको 1500 देखि 2000 जना युवाहरू वैदेशिक श्रम गर्नको लागि हामीले विदेश पठाइरहेका छौँ। उनीहरूलाई रोक्ने हो भने गाउँमा कमसेकम पनि 40-50 हजार मासिक कमाउँछ भन्ने कुराको ग्यारेन्टी सरकारले दिनुपर्ने हुन्छ र त्यसको लागि हामीले गाउँ केन्द्रित कैयौँ योजनाहरू अब अगाडि बढाउन सकेनौँ भने अबको 15 देखि 20 वर्ष पछाडि हामी कोही गाउँमा हुनेवाला छैनौँ, गाउँ रित्तिँदै छ। त्यसैले वर्तमान सरकारको अगुवाई गर्ने पार्टीको एउटा सदस्य हुनुको नाताले म तपाईँहरूको बिचमा के भन्न चाहन्छु भने कि सरकारले अब गाउँलाई छिटो छिटो हराभरा बनाउने हो भने, युवाहरूलाई गाउँमै रोकेर उनीहरूलाई आम्दानीको स्रोत गाउँमै बनाउने हो भने हाम्रा स्थानीय उत्पादनहरूलाई, स्थानीय जडीबुटीहरूलाई, हाम्रो प्राकृतिक स्रोतहरूलाई उपयोग गरेर गाउँमै पैसा कमाउने वातावरण छिटोभन्दा छिटो बनाउनु पर्ने देखिन्छ। वर्तमान सरकारको प्रधानमन्त्रीज्यू अघिल्लो पटक पनि प्रधानमन्त्री हुँदा, वर्तमान सरकारको अर्थमन्त्रीज्यू अघिल्लो पटक पनि अर्थमन्त्री हुँदा हामीले नीति तथा कार्यक्रममा नेपालको पानी जनताको लगानी यो नारा लगाएका थियौँ। अहिलेको सरकार, म पनि त्यही सरकारको संलग्न भएको पार्टीको सदस्य हुँ। अब नेपालको पानी जनताको लगानी कहाँनिर छ खोजी गर्नु पर्यो। सरकार परिवर्तन हुन साथ अगाडि गरेका नीतिहरू, अगाडि गरेका निर्णयहरू बिर्सने होइन, बिर्सन भएन। र नेपालका नदीनालाहरूबाट धेरै हजार मेगावाट विद्युतहरू निकालेर जनताको लगानी समेत गराएर जनतालाई लखपति बनाउन सकिन्छ, जनतालाई बिस्तारै करोडपति बनाउन सकिन्छ। तर हाम्रा प्राकृतिक स्रोतहरू, हाम्रा यहाँका स्थानीय उत्पादनहरू, हाम्रा यहाँका स्थानीय जडीबुटीहरू त्यसलाई जलाएर, त्यसलाई डढाएर, त्यसलाई घोप्ट्याएर मुलुक धनी हुन सक्दैन। त्यसकारणले हाम्रा यहाँका नदी नालाहरू कुनै एउटा लगानीकर्ता, ठुलो लगानीकर्तालाई अरबौँ लगानी गर्न दिएर जनता धनी हुन सक्दैन। त्यसो भएको कारणले नेपाली जनतालाई हरेक आम्दानीका स्रोतहरूमा नेपाली जनतालाई संलग्न गराएर अगाडि बढ्ने, बढाउने सरकारको पनि सोच हो र पार्टीको पनि सोच हो। त्यसैले हामीले के भन्यौँ भने सुशासनको लागि खास गरी नेकपा एमाले जसले 79 सालमा चुनाव लड्दै गर्दा एउटा नारा लगायौँ, नो लाइन अनलाइन, अर्थात् मान्छे कोही लाइनमा क्युमा बस्नु नपरोस्, अनलाइनबाट सबै सेवा दिन सकियोस्। त्यस कारणले हामीले नागरिक एप्सको अवधारणा बनाएर कार्यक्रम अगाडि बढायौँ।
शेर्पाजी, विगतको कुरा, वर्तमानको र भविष्यको कुरा ठ्याक्कै मेरो प्रश्न सुन्नुहोस् है।
र त्यसैले
सरकारी ठगी प्रकरणमा अब दोषीलाई कारवाही गर्न सरकारले सक्छ कि खुट्टा कमाउँछ? बताउनुहोस्, प्रत्यक्ष कार्य हुन्छ, त्यसमा आउनुहोस्, इस्युमा आउनुहोस्।
ठिक छ, म त्यसमा आउँछु। र हामी अहिले यो सरकार खास गरी अनलाइन सेवाबाट जनताको हर इस्युहरूलाई छिटोभन्दा छिटो जनताको घर दैलोमा पुर्याउने विधि के हुन सक्छ, प्रधानमन्त्रीज्यूले अस्ति भर्खरै बोलिसक्नु भएको छ। त्यस कारणले सरकारले जनताको सेवाग्राहीको काम छिटोभन्दा छिटो सरकारी अड्डाहरूबाट सम्पन्न हुन सकोस्, त्यहाँ क्युआर कोडको व्यवस्था गरेर त्यो फाइल कहाँ अड्केको छ, कहाँ त्यो फाइल चाहिँ कसले लुकाएर राखेको छ, त्यो समेतको जानकारी राख्ने गरी अब जनतालाई छिटो कार्यक्रम, छिटोभन्दा छिटो जनताको सेवाग्राहीको काम गर्ने गरी सरकार अगाडि बढेको छ। त्यसैले जनताले अनुभूत हुने गरी अनलाइन सेवाबाट जनताका काम गर्ने गरी सरकार अगाडि बढेको छ। यति मात्र होइन, सुशासनसँग जोडिएका, त्यस पछाडि भ्रष्टाचारसँग जोडिएका धेरै मुद्दाहरू छन्, छिटो टुङ्ग्याउनुपर्छ। वर्तमान सरकार जति पनि शीर्षक तपाईँहरूको कतिपय मिडियाहरूको समाचार बनिरहेको छ, धेरै शीर्षकहरू छन्, धेरै अगाडिदेखिका शीर्षकहरू छन् र त्यो सबैको बारेमा छिटो छिनोफानो हुनुपर्छ। त्यसैले कुनै पनि शीर्षक वर्षौँसम्म बसेर वर्षौँसम्म इस्यु थन्काएर बस्नुहुन्न। त्यसो भएको कारणले यो सरकार कि खास गरी वर्तमान सरकार कि छिटोभन्दा छिटो ती सबै इस्युहरूमा छानबिन होस् र छिटोभन्दा छिटो ती सबै इस्युहरूमा छानबिन गरेर त्यसको निष्कर्ष निकालेर अगाडि बढ्न चाहन्छौँ। त्यसैले पनि अहिले वास्तवमा सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बनाएर संसदीय छानबिन समितिले रिपोर्ट पनि तयार गरिसकेको छ। त्यो रिपोर्टमा के छ ठ्याक्कै अहिले राजनजीले अगाडि बताउनु होला। तर हामीले बुझेको के हो भने पत्रकार मित्रहरू, यति कुरा तपाईँहरूले पनि भनिदिनुपर्छ। रोस्टममा उभिएर, कुनै कार्यक्रममा उभिएर, पत्रकारहरूको बिचमा उभिएर गलत कुरालाई पनि कन्फिडेन्टका साथ सही हो भन्ने जसरी प्रस्तुत गर्ने पात्रहरू यो मुलुकमा छन्। त्यसैले त्यस्ता पात्रहरूको राम्रो समाचार बनाएर सही नै हो कि क्या हो, राजनजीले अहिले सहकारी प्रकरणको बताउनु होला, त्यहाँ ठ्याक्कै के लेखेको छ त्यो पनि बताउनु होला। तर कतिपय साथीहरू बाहिर बाहिर त्यसको अर्कै व्याख्या गरेर कति कन्फिडेन्टका साथ आफ्नो कुरा राख्नुहुन्छ। त्यसैले त्यस्ता केही पात्रहरू छन् यो मुलुकमा, औँलामा गन्न सक्ने पात्रहरू, र भ्रम दिन सक्छन्, सही हो भन्ने जसरी प्रस्तुत हुन सक्छ, तर सत्य त सत्य नै हो, सत्यलाई लुकाउन सकिँदैन। एक दिन लुकाउला, दुई दिन लुकाउला, 5 वर्ष लुकाउला, 10 वर्ष लुकाउला। त्यसैले त अस्ति भर्खर संसदमा अब त्यो विधेयक पनि अगाडि बढेकै छ कि भ्रष्टाचारमा हदम्याद हुँदैन। भ्रष्टाचार मुलुकको बलात्कार हो। जसरी बलात्कार इस्युमा हदम्याद हुँदैन, भ्रष्टाचारमा हदम्याद हुँदैन। कि सरकारले नै हिजो कुनै बेला अगाडि बढ्यो होला त्यो कानुन, तर छलफल गर्ने क्रममा त्यो प्रावधान रहेको बुँदालाई सरकारले आफैले फिर्ता लिएको छ, वर्तमान सरकारले। त्यसो भएको कारणले कसैले भ्रष्टाचार गरेर, अनियमितता गरेर, अनैतिक काम गरेर म लुक्छु, म जोगिन्छु भनेर कसैलाई लाग्छ भने तपाईँ जस्ता पत्रकारहरू हुनुहुन्छ, तपाईँहरूको आँखा वास्तवमा साँच्चै स्वयम्भूकै आँखा जस्ता छन्। त्यसैले तपाईँहरूले सत्य असत्य के हो त्यो वास्तवमा छुट्याउन सक्ने ताकत तपाईँहरूलाई राख्छ। त्यसैले त्यो सहकारी प्रकरणमा मात्र होइन, अरू सबै प्रकरणमा जसले बेइमानी गरेको छ, अनियमितता गरेको छ, त्यस्ता सबैलाई वास्तवमा छानबिनको दायरामा, कारबाहीको दायरामा लिएर आउनुपर्छ। र म त अहिले पनि माग गरिरहेको छु, यद्यपि मेरो पार्टीभित्र पनि छलफलको विषय होला, सरकारभित्र पनि छलफलको विषय होला, अहिले पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु कि 74 सालमा म कानुन मन्त्री हुँदै गर्दा मैले भनेको थिएँ कि कानुन पनि अगाडि बढाएको हो कि अस्ति भर्खर भ्रष्टाचार निवारण ऐन सम्बन्धी ऐनको छलफल गर्दै गर्दा भ्रष्टाचार निवारण ऐनको दफा 50 मा रहेको सम्पत्ति विवरण सम्बन्धी व्यवस्थामा छलफल गर्न मान्यज्यूहरूले त्यहाँ उठाएको देखिएन, प्रस्ताव पनि आएको देखिएन। तर मैले त्यति बेला त अगाडि बढाएकै थिएँ कि सबै सार्वजनिक पदमा बस्नेहरूले सम्पत्ति विवरण बुझाउनु पर्ने व्यवस्था छ त्यहाँ, र त्यही व्यवस्थामा गएर एउटा उपदफामा गएपछि बुझाएको सम्पत्ति विवरण गोप्य रहनेछ भनिएको छ। मेरो माग के हो भने बुझाएको सम्पत्ति विवरण सार्वजनिक गरिनेछ भनेर त्यो कानुन बन्नुपर्छ। राजनजी अहिले पनि मान्यज्यू हुनुहुन्छ, त्यसैले सार्वजनिक गरौँ, राष्ट्रपतिदेखि लिएर वडा अध्यक्षसम्मको सार्वजनिक गरौँ, प्रधान न्यायाधीशदेखि लिएर अदालतका अधिकृतसम्मको सार्वजनिक गरौँ, मुख्य न्यायाधीशदेखि लिएर मुख्य तपाईँको चाहिँ सचिवदेखि लिएर सबैको सम्पत्ति विवरण सार्वजनिक गरौँ। हो, त्यस पछाडि तपाईँहरूको आँखाले देख्नुहुनेछ, ट्याली गर्नुहुनेछ को कति पानीमा छ, को गाउँबाट आएर चप्पल पड्काएर आएर महल बनाएको छ, कसले गाडी किनेको छ र त्यसको आम्दानीको स्रोत के हो, त्यसको बारेमा जनताले चाहिँ जान्ने मौका पाउनेछ। त्यसैले यति गऱ्यौँ भने मलाई लाग्छ वास्तवमा भ्रष्टाचार काहीँ जिरो हुँदैन रहेछ, तर नेपालको सन्दर्भमा भ्रष्टाचारलाई धेरै हदसम्म न्यून गर्न सकिन्छ भन्ने लाग्छ। र अन्य इस्युहरूमा तपाईँहरूको प्रश्न भएमा म फेरि पनि राख्न चाहन्छु।
एउटा प्रश्न, तपाईँको यति ठुलो पार्टी जुन अहिले प्रधानमन्त्री र काठमाडौँ महानगरपालिकाको मेयरको बिच जुन जुवारी चलिरहेको छ, यत्रो सिङ्गो पार्टी एउटा महानगरको मेयरको विरुद्ध किन लाग्नु भएको? कुनै कार्यक्रममा महानगरका मेयरको बालेनको टी सर्ट लगाएर लाँदा व्यक्तिहरू पक्रिने, कुनै कार्यक्रममा बालेनको विरुद्ध नारा लाउँदा, बालेनको त्योमा नारा लाउँदा तिनीहरूलाई चाहिँ जबरजस्ती गर्ने, किन सिङ्गो पार्टी बालेन विरुद्ध डराएको तपाईँको एमाले पार्टी?
यति पुरानो पार्टी एउटा महानगरको एउटा काम गर्छु भनेर आएको पार्टीलाई किन खेदो खनिरहनु भएको तपाईँहरूले चाहिँ? खास गरी तपाईँ डराउनु भएको, खुट्टा कमाउनु भएको हो तपाईँहरूले चाहिँ?
अब विषय के हो भने खास गरी हामीले काम गरौँ, काम गरौँ, सबैले काम गरौँ। एमाले पनि काम गर्नुपर्छ, बालेनजीले पनि काम गर्नुपर्छ र अनावश्यक ढङ्गले म शब्द युद्ध जुन चलिरहेको छ म पनि त्यसको खिलाफमा छु। त्यो जरुरी छैन। एमालेका साथीहरूले पनि पोस्ट गर्दै शब्द युद्ध चलाउनु जरुरी छैन। बालेनजीलाई पनि कतिखेर के लाग्छ, देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीज्यूलाई नै इङ्गित गरेर उहाँले जुन पोस्ट गरिराख्नु भएको छ, जजमेन्ट सबैले गरिरहेछ। उहाँले कुन उद्देश्यमा गरिराख्नु भएको छ त्यो सबैले देखिरहेकै छ। त्यसैले काम गरौँ, काम गरेर जित्नुहोस्। जस्तो तपाईँको चाहिँ हिजो बालेनजी नै हो धरहराको सवालमा केपी ओलीसँग भिड्न आउनु भएको, तर धरहरा त सम्पन्न हुँदै थियो, बन्दै थियो, बन्यो त आज। र आज बनिसकेको धरहरा म तपाईँहरूको बिचबाटै भन्न चाहन्छु नि, धरहराको सम्पूर्ण व्यवस्थापन महानगरलाई हस्तान्तरण गरौँ, महानगरले चलाओस्। अनि काठमाडौँमा धेरै भौतिक पूर्वाधारका निर्माणहरू गर्नु जरुरी छ। जस्तो काठमाडौँमा फोहोरको व्यवस्था, काठमाडौँमा तपाईँको अब मेट्रो रेल जरुरी छ, त्यसको बारेमा महानगरको के हो दृष्टिकोण? काठमाडौँमा जति तपाईँको चाहिँ जुन जनसङ्ख्या काठमाडौँमा आइरहेको छ उनीहरूले सहज ढङ्गले बस्न पाउँछ कि पाउँदैन? ताप्लेजुङको दार्चुलाको नागरिकको यो राजधानी हो कि होइन? यो राजधानी तल मधेसको मान्छेको हो कि होइन? राजधानी त नेपाली जनता सबैको हो नि, सबैले यो राजधानीमा बस्न पाउँछ कि पाउँदैन? उनले यहाँ व्यवसाय गर्न पाउँछ कि पाउँदैन? त्यो सम्बन्धी उहाँको दृष्टिकोण के हो? त्यसैले अब कसैसँग टक्कर गर्ने नाममा यो राजधानी वास्तवमा का बासिन्दालाई अहित हुने काम कसैले नगरौँ। एमाले पनि गर्दैन, एमाले नेतृत्व गरेको सरकारले पनि गर्दैन र बालेनजीले पनि नगरौँ।
मन्त्रीज्यू,
त्यसो भएको कारणले म चाहिँ के चाहन्छु भने यो अनावश्यक ढङ्गले भिड्ने कामभन्दा काम गरेर अगाडि बढौँ, काममै भिडौँ, काममै भिडौँ, म चाहिँ त्यो विश्वास राख्छु।
एउटा प्रश्न तपाईँलाई, तपाईँले सुरुवात नै तपाईँको धरहरा चाहिँ सञ्चालनको कुराबाट गर्नुभयो होइन, यो विषयमा चाहिँ अहिले धरहरामा पार्किङ निःशुल्क छ, महानगरको निःशुल्क भनेको छ, तर केही समय अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ धरहराको पार्किङको विषयमा चाहिँ उठाउनुपर्छ भन्ने प्रसङ्गका कुराहरू आएको थियो। यो विषयमा के हो तपाईँको?
मैले फेरि पनि भने त्यो प्रधानमन्त्रीज्यूले कहिले के भन्नुभयो भन्ने भन्दा पनि मैले तपाईँलाई अघि नै भने धरहराको सिङ्गो सञ्चालन पार्किङदेखि लिएर धरहरामा शुल्क लाउने नलाउने सबै काम महानगरलाई जिम्मा लगाइदिउँ।
पार्किङ फ्री हुनुपर्छ कि प्रधानमन्त्री?
शुल्क लाएर गर्छ कि निःशुल्क लाएर गर्छ महानगरले जानोस्, त्यो सिँगै महानगर चाहिँ लाई जिम्मा लाउनु पर्छ भन्ने मान्यता राख्छु म।
कमिसनमा आधारित राज्य प्रणाली, राजस्वमा आधारित राज्य प्रणाली बदलियो भने हामी झन्डै 25 खरब जतिको बजेट हामी आफैले निर्माण गर्न सक्छौँ, ऋण लिनु पर्दैन। अहिले यही वर्ष हामीले गर्न सक्थ्यौँ 25 खरब। यति धेरै राजस्व चुहावट छ, यति धेरै भ्रष्टाचार छ, भ्रष्टाचार, अनियमितता, व्यतिथि, अराजकता, यसको मुख्य नेतृत्व लामो समयदेखि शासन सत्तामा बसेको कारणले गर्दा लामो समयदेखि राज्यका सबै संयन्त्रमा चाहिँ आफ्नो पहुँच स्थापित गरेर बसेको कारणले पुरानो पार्टी भएको नाताले कङ्ग्रेस र एमाले लिनै पर्छ। व्यतिथि, अराजकता, अनियमितता र भ्रष्टाचारको सबै संस्था भ्रष्टाचारका फाइलहरू पछिल्लो समय हामीले भन्नै पर्छ, कमल प्रचण्ड नेतृत्व सरकार जसले 19 महिने सरकार नेतृत्व गर्दाखेरि जुनसुकै फाइल खोल्दा पनि एउटा फाइल खोलो कङ्ग्रेससँग जोडिन्छ, अर्को फाइल खोलो एमालेसँग जोडिन्छ। सत्य हो नि त। केही अलिअलि माओवादीसँग जोडिएलान्, केही अरू पार्टीसँग जोडिन्छ। मूलभूत रूपमा त्यहाँ जोखिए संस्थागत भ्रष्टाचारसँग सम्बन्धित जुन फाइलहरू खोल्ने क्रममै के भएको छ भने हाम्रो बिचमा अन्तर्विरोध पैदा भएको छ। यो वस्तुगत सच्चाइलाई आत्मसात गर्नुपर्छ। अब मुलुक बनाउनु पर्ने हुन्छ। मुलुक बनाउन राष्ट्रलाई के चाहिएको छ, राष्ट्रको समस्या के हो, जनताको समस्या के हो, समाजको मनोविज्ञान के छ, हामीले जनताको अपेक्षा राष्ट्रिय अवस्था कसरी प्रतिनिधित्व गर्न सकिन्छ भन्ने विषयमा हामीले निष्पक्ष छलफल बहस गर्नैपर्छ। तानिएर पार्टीमा तानिएर अब राजनीति हुँदैन। पुराना पार्टीमा तानिने, आफ्ना जतिसुकै फोहोर भए नि फोहोरी भए पनि फोहोर भए पनि छोप्ने, अरूका फोहोर छन् कि छैन खोज्दै हिँड्ने, त्यो पुरानो संस्कार हो। त्यो पुरानो राजनीतिक प्रवृत्तिबाट हामी सबै मुक्त हुनुपर्छ। त्यो मुक्त नभइकन हामीले साँच्चीकै मुलुकमा चाहिँ सुशासन, समृद्ध र सामाजिक न्यायको नेतृत्व गर्न सकिन्न, जनताको अपेक्षाको प्रतिनिधित्व गर्न सकिन्न, राष्ट्रिय अवस्थाको प्रतिनिधित्व गर्न सकिन्न। पछिल्लो समय जसरी बहस तानिरहेका छन्, छलफल तानिरहेका छन्, यो त्यति राम्रो छैनन्, चाहे त्यो संसदभित्र होस्, चाहे राजनीतिक पार्टीहरूको बिचमा होस्। म त्यो बहसबाट बाहिरिन पनि चाहन्छु। हाम्रा समस्याहरू के हुन्, समाधानका दीर्घकालीन उपायहरू के हुन सक्छन् भन्ने विषय हामीले बहस गर्नुपर्ने हुन्छ। हाम्रा समस्या कहाँ छन्? नीतिगत समस्या छन् कि कानुनी समस्या छन् कि संरचनागत समस्या छन् कि अथवा नियतजन्य समस्या छन्? यी सबै समस्याको समाधान गर्नैपर्छ। त्यसको निम्ति हामीले पर्याप्त छलफल बहस गर्नुपर्छ। पर्याप्त छलफल बहसमा हामीले सञ्चार जगतलाई सहभागी गर्नुपर्छ। सञ्चार जगत मार्फत हामीले जनतालाई सूचित गर्नुपर्छ के हुँदैछ मुलुकमा, कुन राजनीतिक पार्टीले के गर्दैछ, मुलुकमा कुन राजनीतिक नेतृत्वले के गर्दैछ, जनता राष्ट्रप्रति उत्तरदायी छ कि छैन, जवाफदेही छ कि छैन, यो बहस हामीले उठाउन आवश्यक छ। कुन पार्टीको भनेर हेर्न मिल्दैन। हेऱ्यौँ, धेरै वर्ष हेऱ्यौँ, कुन पार्टीको कर्मचारी हो, कुन पार्टीको न्यायाधीश हो, कुन पार्टीको सरकार छ, हामीले हेरेकै हौँ। तर पनि हामीले सोचे जस्तो, जनताले चाहे जस्तो हामीले चाहिँ अब नेतृत्व प्रदान गर्न सकेका छैनौँ। समस्या संविधानमा होइन, समस्या त व्यवस्थामा पनि होइन, समस्या व्यवस्थापन हो, नेतृत्व निर्माण हो, नेतृत्व चाहिँ एउटा परिचालनमा हो, सरकार सञ्चालनमा हो, कर्मचारी परिचालनमा हो र अर्थतन्त्र निर्माण हो। भ्रष्टाचार नियन्त्रण के गर्न सकिन्छ? भ्रष्टाचार विरोधी अभियान हामीले जनस्तरसम्म सञ्चालन गर्नुपर्छ। यति धेरै खरबौँको तादादमा यहाँले सुन्नुभयो होला, 8 खरब 33 अरबको एउटा मुद्दा, सुन तस्करी प्रकरणसँग जोडिएको मुद्दा 8 खरब 33 अरबको अख्तियारले दर्ता गरेको छ, जहाँ 11 खरब राजस्व उठ्छ, 8 खरबको एउटै मुद्दा। सहकारी छानबिन प्रक्रियामा म आफू त्यसको सदस्य भएको नाताले हेरेँ, सहकारी छानबिन प्रक्रियामा हामीले झन्डै 40वटा सहकारीको वित्तीय विश्लेषण गऱ्यौँ। 40वटा सहकारीको वित्तीय विश्लेषण गर्दा 1 अरबभन्दा कम हिनामिना भएको कुनै सहकारी भेटिएन। 1 अरबदेखि 32 अरबसम्म हिनामिना छ। राज्य कहाँ गएको थियो? नियमन गर्ने निकाय नेपाल राष्ट्र बैङ्क कहाँ गएको थियो? अरबौँ पुँजी एयरपोर्टबाट हवाई जहाजबाट बाहिर जान्छ। झन्डै 8 अरब चाहिँ सम्पत्ति हिनामिना जीबी राई मार्फत भएको छ। 8 अरब, त्यो 8 अरब पुँजी चाहिँ बाहिर जाँदा सरकार कहाँ थियो? 14 अरब भरत महर्जन मार्फत बेलायतसम्म पुगेको छ। 14 अरब सरकार राज्य कहाँ थियो? टडकमै लानुपर्छ त्यो एयरपोर्टमा लाँदा, राज्यले देख्दैन, एउटा मोबाइल देख्छ आएको, तर राज्यले टडकमै चाहिँ पैसा गएको देख्दैन। भनेपछि राज्यका हाम्रा प्रणालीहरू पनि कहीँ न कहीँ समस्यामा छन्, दबाब र प्रभावमा छन्। उनीहरूले नेतृत्व प्रदान गर्ने प्रक्रियामा मुख्यतः सरकारको, राज्यको नेतृत्वकै हुन्छ, सरकारकै हुन्छ, तर सरकार मार्फतका संरचनाहरू पनि के छन्, जसरी अनुशासित ढङ्गले सञ्चालन गर्नु पर्थ्यो, परिचालन गर्नु पर्थ्यो, त्यो सकिया छैन। त्यस कारणले हामीभित्र व्यथिति छ, अराजकता छ, अनियमितता छ, भ्रष्टाचार छ। भ्रष्टाचारको मुहान बन्द गर्ने हो भने हामीले भ्रष्टाचार विरोधी अभियानै सञ्चालन गर्नुपर्छ। त्यस सन्दर्भमा भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्दै जाने क्रममा गएको चाहिँ 19 महिना सरकार नेतृत्व कमल प्रचण्डले गर्नुभयो। यहाँलाई थाहा छ, हजारौँ अनुसन्धान दायरामा आए, हजारौँ जेल गए। पूर्व गृहमन्त्री हुन्, पूर्व उप प्रधानमन्त्री हुन् अथवा ऊर्जा मन्त्री हुन् अथवा मुख्य सचिव नै हुन्, सचिवहरू हुन्, जो उच्च पदस्थ राजनीतिक नेतृत्व र उच्च पदस्थ कर्मचारीहरू जेल जाने, अनुसन्धान दायरामा आउने। यो बिचमा के थियो भन्दाखेरि भ्रष्ट दलाल, बिचौलियाहरू, ठगहरू, भूमाफियाहरू आतङ्कित थिए कि जेल जानुपर्छ कि अनुसन्धान दायरामा आउनुपर्छ। कति बेला जेल जाने हो थाहा थिएन, कुन दिन अर्को फाइल खुल्छ र को जेल जाँदैछ, को अनुसन्धान दायरामा आउँदैछ, साँच्चीकै आतङ्कित थिए जनता चाहिँ, जनता अपेक्षा गरिरहेका थिए र भ्रष्टहरू आतङ्कित थिए। यसै बिचमा नक्कली भुटानी शरणार्थी प्रकरणको एउटा अनुसन्धानको करिब करिब अन्तिम प्रक्रियामा पुग्ने क्रममै नक्कली भुटानी शरणार्थी प्रकरणको मुख्य नायक बेचन झा, जसको गिरफ्तारी बिना हामीले यो नक्कली भुटानी शरणार्थी प्रकरणलाई तार्किक निष्कर्षमा पुर्याउन सकिन्न थियो। बेचन झाको गिरफ्तारपछि के भयो? सरकार ढलो। आम जनतालाई आशंका छ, भले आदरणीय भीमसेन दाई यहीँ हुनुहुन्छ भन्नुहोला, दिउँसो बेचन झाको गिरफ्तारी, बेलुका सरकार ढल्ने किन भयो? यो आशंका छ। किनकि बेचन झा जस मार्फत बुढानीलकण्ठ र बालकोटमा पैसा पुर्याएको थियो भनेर जो पहिले गिरफ्तार भएका चाहिँ कैदीहरू छन् उहाँहरूले बयान दिनुभएको छ। त्यही बयानको आधारमा हामीले बेचन झाको बयान लिनुपर्ने। बेचन झाको बयानै नलिकन सरकार ढलो, बेचन झाको बयानै नलिकन कर्मचारीहरूको चाहिँ त्यहाँ प्रहरी अधिकृत सरुवा भयो, बेचन झाको बयानै नलिकन मुद्दा दर्ता भयो। बेचन झा बाहेक अरू केही पनि लेखेनन्, प्रश्न छ, उनले बयान दिएनन्। प्रश्न पनि प्रहरी अधिकृतले तय गर्यो, उत्तर पनि प्रहरी अधिकृतले लेख्यो। त्यसपछि सही बेचन झा भनेर गरे, गएर चाहिँ मुद्दा दर्ता अभियोजन भएको छ। साँच्चै भन्नुपर्दा जेल जानुपर्ने मान्छेहरू अहिले मन्त्रीको झन्डा हल्लाएर बसेका छन्। यसको जवाफ त चाहिँ सम्बन्धित गठबन्धन सरकारले दिनैपर्छ। मैले यहाँ धेरै आरोप प्रत्यारोप गर्न चाहन्न, तर पनि के भने गएका 2 महिनामा देखिन्छ के त भन्दा हामीले हेर्छौँ गैर कानुनी राजदूत नियुक्ति, गैर कानुनी राजनीति नियुक्ति, गैर कानुनी सरुवा बढुवा र गैर कानुनी प्रदेश प्रमुख नियुक्ति र बिचमा देखिएका व्यथिति अराजकताहरू यसले यहाँले देख्दै आउनु भएको छ। अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रतामाथि पनि अहिले के बन्देज लगाइँदैछ। कसैले आलोचना गरौँ भन्दै जेल पठाइन्छ, मुद्दा लगाइन्छ। आलोचना गर्ने बित्तिकै जेल पठाउने होइन। अभिव्यक्ति स्वतन्त्रता र वाक स्वतन्त्रता जो छ, के प्रेस स्वतन्त्रता छ, त्यो हाम्रो चाहिँ संविधानको मौलिक हकभित्रै छ। संवैधानिक हकहरूलाई तपाईँले कुल्चन पाउनुहुन्न। सरकारमा बस्ने बित्तिकै, सरकारको नेतृत्व गर्ने बित्तिकै तपाईँ स्वेच्छाचारी हुने, निरकुश हुने, अलोकतान्त्रिक हुने, असंवैधानिक हुने त्यो चरित्र विगतको छ कमरेड केपी ओलीको, त्यो फेरि दोहोरिने देख्छु म। त्यो हुनु हुँदैन भन्ने हाम्रो मान्यता छ। एउटा सन्दर्भमा हामीले चाहिँ अब प्रश्न भन्नुपर्छ नेकपा एमालेसँग, कमरेड केपी ओलीले 4 पटकसम्म बालुवाटारमा गएर कमरेड प्रचण्डलाई अब एक ठाउँमा आउनु पर्यो। कम्युनिस्ट जनमत कमजोर भयो, निराश भयो, अब पश्चिम बङ्गाल बनिने यो कम्युनिस्ट जनमत उत्साह र ऊर्जा भर्न हामी राजनीतिक सहकार्य गरौँ। विगतका कमजोरी अब नदोहोऱ्याउने प्रतिबद्धता मैले 4 पटक जाहेर गर्छु भनिसकेपछि हामीले राजनीतिक सहकार्य गर्ने भने पछि सत्ता सहकार्य गरौँ, सत्ता सहकार्य पनि गरियो। सत्ता सहकार्य गर्ने बित्तिकै के भयो? एउटा सन्दर्भमा केही महिना, 4 महिना नबित्दै सरकार ढलो हो। यो पटक कमरेड केपी ओलीले धोका दिनुभयो, कमरेड प्रचण्डले विश्वास गर्नुभयो। सत्य यति हो, पुरानो गठबन्धन त्यो विगत हो, हामीलाई त्यहाँतिर फर्किनु छैन। प्रतिनिधि सभामा अङ्कगणित चियाले जसले बहुमत पुर्याउँछ त्यसले सरकार नेतृत्व गर्छ।
हामी प्रतिपक्षमा बस्छौँ दृढतापूर्वक। हामीले जे सरकारको नेतृत्व गर्दा हामीले जे गरेका थियौँ, सुशासन, समृद्ध र सामाजिक न्यायको केन्द्रीय कार्यक्रम गर्ने सङ्कल्पसहित हामीले सरकारको नेतृत्व गरेका थियौँ। प्रतिपक्षमा बसेर त्यही भूमिकामा रहन्छौँ। हामी प्रतिपक्षमा अझ बलियो भएको छौँ। प्रतिपक्षमा बस्दाखेरि सत्ता पक्षमा बस्दा सहकार्य गर्नु पर्थ्यो, सहकार्य गर्दाखेरि हामीले अप्ठ्यारो भयो। अब अहिले प्रतिपक्षमा बस्दा सङ्घर्ष गर्न सहज छ। जनताका मुद्दा लिएर यहाँले उठाउनुभयो दैनिकी समस्या जनताका छन्, जनताका दैनिकी समस्या म अब सक्न आँटेँ, हस् म सक्न आएँ, मैले एक मिनटमा सक्छु।
सहकारी सहकारी
जनताका दैनिक समस्याहरू सम्बोधन गर्न, दैनिक समस्या जनताको अपेक्षा राष्ट्रको आवश्यकता प्रतिनिधित्व गर्न माओवादी केन्द्र प्रतिपक्षी दलमा बसेर आफ्नो भूमिका निर्वाह गर्न प्रतिबद्ध छ। र पछिल्लो समय एउटा सन्दर्भमा, विशिष्ट सन्दर्भमा यो सहकारी विशेष छानबिन समिति गठन भयो। त्यो राजनीतिक उद्देश्यसँग सम्बन्धित थियो। भले त्यसले एउटा कार्यादेश हामीलाई दिएको थियो, 4 बुँदे कार्यादेश थियो, 3 महिने कार्यावधि थियो। त्यो भित्र हामीले 29वटा सहकारीहरू, मुख्यतः रवि लामिछानेसँग केन्द्रित चाहिँ 7वटा सहकारी, त्यसपछि बाँकी सङ्कटग्रस्त सहकारीको छानबिन गर्ने र बाँकी अन्य पनि अनुसन्धान गर्ने हामीलाई के थियो, म्यान्डेट थियो। त्यही म्यान्डेट अन्तर्गत हामीले सहकारी विशेष छानबिन समितिले पर्याप्त छलफल गऱ्यौँ, परामर्श, सुझाव विभिन्न विज्ञहरूसँग, आयोगहरूसँग, समिति उपसमितिहरूसँग, न्यायिक आयोगहरूसँग, पीडितसँग, पीडकसँग हामीले बयानहरू, सोधपुछहरू, परामर्शहरू, छानबिनहरू गर्दै गयौँ। हामीले 40वटा सहकारीको वित्तीय विश्लेषण गऱ्यौँ, कुन सहकारीमा कति ठगी भएको छ, कुन सहकारीमा कसरी ठगी गरेका छन् र त्यो पुँजी कहाँ प्रवाह भएको छ, गैर कानुनी प्रवाह कहाँ भएको छ, कुन कम्पनी भएको छ, कुन मार्टमा भएको छ, कुन घर जग्गामा भएको छ भन्ने कुरामा हामीले पर्याप्त वित्तीय विश्लेषणसहित हामीले प्रतिवेदन तयार गरेका छौँ। र प्रतिवेदन तयार गर्ने क्रममा निष्पक्षता र तटस्थतालाई हामीले कायम राख्ने प्रतिबद्धता जाहेर गरेका थियौँ, त्यसलाई हामीले कायम राखेका छौँ। निष्पक्षता र तटस्थता हाम्रो समितिको उद्देश्य प्रष्ट थियो। हामी कसैलाई फसाउन चाहँदैनौँ, कसैलाई जोगाउन पनि चाहँदैनौँ, हामी दबाब र प्रभावमा पर्दैनौँ। हामीले जुन सङ्कल्प लिएर हामीले समितिको जिम्मा लियौँ, जुन सङ्कल्प लिएर जिम्मा, त्यही सङ्कल्प जगमा उभिएर हामीले प्रतिवेदन नेपाल सरकारलाई सम्मानित सदनमा पेश गर्यौँ। सम्मानित सदनले चाहिँ नेपाल सरकारलाई कारवाहीको निम्ति पठाइसकेका छ र भले त्यो प्रतिवेदन सार्वजनिक पनि भइसकेका छ। र प्रतिवेदनमा हामीले चाहिँ सहकारी क्षेत्रभित्र देखेका नीतिगत समस्या, कानुनी समस्या, संरचनागत समस्या र नियतजन्य समस्या, कैयौँ अनुभवजन्य र परिस्थितिजन्य समस्या छन्, ती समस्याहरूको पहिचान गर्ने र समाधानका उपायहरू खोज्ने प्रष्ट हामीले के गर्छ, सरकारलाई निर्देशन दिएको छ। ऐनमा के के संशोधन गर्नुपर्छ, त्यसपछि गएर संरचनामा के के संशोधन गर्नुपर्छ, चाहे त्यो शक्तिशाली चाहिँ अब सहकारी प्राधिकरण, अधिकार सम्पन्न प्राधिकरण बनाउने, एउटा आर्थिक अनुसन्धान ब्युरो बनाउने, कर्जा सुरक्षण कोष बनाउने र सहकारीमा बचतको सीमा तोकिदिने कति लाख हो र चाहिँ अब ऋणको पनि सीमा तोकिदिने लगायतका जो अब सहकारीभित्र देखेको जुन अराजकता छ त्यसलाई अनुशासनको दायरामा ल्याउनको निम्ति हामीले प्रतिवेदन पेश गरेका छौँ। यो प्रतिवेदनको अक्षरशः पालन गर्ने क्रममा सहकारी क्षेत्रभित्र देखेका समस्याको पनि समाधान गर्न सकिन्छ र सहकारी ठगहरूलाई अनुसन्धानको दायरामा ल्याउने र उहाँहरूको सम्पत्ति, अचल अचल सम्पत्ति जफत गरेर सहकारी पीडितहरूलाई न्याय निरूपण गर्ने, बचतकर्ताको बचत फिर्ता गराउने प्रक्रियामा प्रष्ट निर्देशन दिएको छ र कोसँग कति चल पुँजी छ, कति अचल पुँजी छ र कुन पुँजी कहाँ छ, को कहाँ लुकेर बसेको छ, त्यो पनि हामीले सरकारलाई दिएका छौँ। पटक पटक मान्य गृहमन्त्रीज्यू, आइजिपीहरू, सचिवलाई बोलाएर हामीले 28 जना फरार सूचीमा रहेका पात्रहरूलाई हामीले चाहिँ रेड कर्नर नोटिस जारी गरेका र 28 जना फरार रहेका पात्रहरूलाई हामीले तुरन्त ल्याइदिनु पर्यो, अनुसन्धानको दायरामा गिरफ्तार गर्नु पर्यो। हामीले 3 पटकसम्म निर्देशन दियौँ। हामीले भन्यौँ बाहिर बेलायत सक्नु भएन, मलेसियाको जीबी राई सक्नु भएन, जर्मन सक्नु भएन, तर यहीँ भारतमा बसेका चाहिँ झन्डै 3-4 जना अपराधीहरू छन् जो अरबौँ ठगी गरेर त्यहाँ बसेका छन्, तिनलाई त ल्याइदिनुहोस्। सरकार अनिच्छुक देखिन्छ। किन अनिच्छुक हो मलाई थाहा छैन। कर्ण प्रचण्ड नेतृत्वको सरकारले करिब करिब 2 पटक गृहमन्त्रीसँग कुरा गर्दा, मलेसियन गृहमन्त्रीसँग कुरा गर्दा, कूटनीतिक पहल गर्दा गर्दै सामान्य कास्की जिल्ला अदालतमा जीबी राईको पासपोर्ट रद्दको निम्ति एउटा तयारी गर्दा गर्दै उजुरी निवेदन दिँदा दिँदै सरकार ढल्यो। त्यसपछि अहिले के छ त कारवाही प्रक्रिया जहाँसम्म त्यो पछिल्लो कर्ण प्रचण्ड नेतृत्वको सरकारले जहाँ पुर्याएको थियो त्यहीँ स्थगित छ। स्थगित किन भयो? हामीले अन्तिम प्रतिवेदन बुझाउने अघिल्लो दिन पनि हामीले सामान्य प्रधानमन्त्रीज्यूलाई समिति बोलाएर भन्यौँ किन भएन, गुनासो पोख्यौँ, किन अनिच्छुक छ सरकार, किन गृह मन्त्रालय अनिच्छुक छ? तपाईँहरूलाई पनि घर नम्बरसहित दिएका छौँ, लोकेसनसहित दिएका छौँ। घर नम्बर र लोकेसनसहित दिँदा पनि त्यहाँ किन पुग्दैन सरकार? अब शङ्का छ। सहकारी ठगी प्रकरणमा अलिक बढी चासोको विषय के थियो भने माननीय रवि लामिछानेको संलग्नता छै छैन। प्रतिनिधि सभामा रोस्टमबाटै नेपाली कङ्ग्रेसका आदरणीय नेता गगन थापाजीले त पटक पटक भन्नुभएको छ, यदि सहकारी ठगी प्रकरणमा ठगको रूपमा चाहिँ स्थापित भएन, प्रमाणित हुनु भएन भनेदेखि म राजनीतिबाट सन्यास लिन्छु भनेर पनि गगन थापाजीले भन्नुभएको छ, तपाईँले प्रसारण गर्नुभएको छ। तर हामीले अध्ययन गर्दा हाम्रो अध्ययन तथ्य र प्रमाणले उहाँलाई सहकारी ठगी प्रकरणमै हामीले संलग्नता देखिनौँ। उहाँ सञ्चालक, व्यवस्थापक, कुनै सदस्य भेटिएन, सहकारीबाट ऋण लिएको देखिँदैन। तर सहकारीबाट गैरकानुनी रूपमा प्रवाह भएको पुँजी जो गोर्खा मिडिया नेटवर्क प्रणालीमा पुगेको छ, गोर्खा नेटवर्क प्रणालीको पुँजी जो 65 करोड त्यो खर्च गर्ने काम चाहिँ उहाँले गर्नुभएको छ। यस अर्थमा हामीले भन्यौँ सहकारीबाट पुँजी गोर्खा मिडिया नेटवर्कसम्म पुर्याउने काम जीबी राईले गरेर देखिन्छ। झन्डै 5 7वटा मध्ये 5वटा सहकारीको पुँजी त्यहाँ गएको देखिन्छ। तपाईँले सूर्यदर्शन, सहारा, सुप्रिम, समानता र सानो भर्याङसहित जाँदाखेरि र त्यहाँ भएको पुँजी परिचालन चाहिँ रवि लामिछानेजीले गरेर देखिन्छ। भले उहाँले बयानमा इन्कारी बयान दिनुभएको थियो, मैले कहीँ पुँजी चलाएको छैन, म त्यहाँको कर्मचारी हुँ, मैले 5 लाख महिना तलब खान्थेँ, त्यो बाहेक मेरो आर्थिक क्षमता छैन भन्ने उहाँको बयान छ। र जुन दिन हामीले प्रतिवेदन बुझाउँदै थियो त्यही दिन हामी कहाँ ग्लोबल आइएमएफ ब्याङ्कको चाहिँ अधकट्टी आयो। 65 करोड मध्ये 65 करोड करिब 54 लाख छ, त्यो मध्ये 40 लाखको चेक जीबी राईले काटिया देखिन्छ। अरू सबै चेक 3 among 1 अथवा 3टा मध्ये एउटाले गरेर मिल्ने जीबी छवि र राईको के अरे रविजीको चाहिँ संयुक्त खाता रहेछ, त्यो खातामा चाहिँ रविजीले नै सबै के गर्नुपर्छ परिचालन गर्नुभएको छ। अनि हाम्रो निष्कर्ष के थियो, समितिको निष्कर्ष भने सहकारी ठगी प्रकरणमा नदेखे पनि सहकारीको पुँजी गैरकानुनी पुँजी परिचालनमा के भयो, रवि लामिछानेको संलग्नता देखियो। अनि गैरकानुनी पुँजी परिचालनमा उहाँको संलग्नता देखिसकेपछि उहाँलाई पनि कानुनको दायरामा ल्याउनुपर्छ, कारवाही गर्नुपर्छ भनेर हामीले सिफारिस गरेका छौँ, प्रष्ट गरेका छौँ, त्यहाँ कहीँ छैन आग्रह पूर्वाग्रह छैन। हामीले भनेको थियौँ, सुरुमै भनेको थियौँ, हामी कसैलाई फसाउन चाहँदैन, कसैलाई बचाउन चाहँदैन। सहकारीबाट उहाँले लिएको देखिएन, तर गोर्खा मिडिया नेटवर्कको पुँजी परिचालन गरेको देखियो। यसको अर्थ के हो त भन्दाखेरि त्यहाँ अब कानुनी हिसाबले के हुन्छ, कानुनको कसीमा जाँचिनु पर्यो। कानुनी हिसाबले अब यसलाई थप अनुसन्धान गर्नुपर्ने भयो। उहाँले इन्कारी बयान दिनुभयो, तर प्रमाणले के भन्छ, उहाँको संलग्नता देखिन्छ, आर्थिक क्षमता देखिन्छ। उहाँले भन्नुभयो स्विट सेयर लिएको छ 15%, तर स्विट सेयरको हामीसँग कानुनी व्यवस्था छैन। र उहाँले भन्नु मैले पैसा दिएको छैन, तर डिपोजिट गरेको भौचर हामीलाई प्राप्त भयो। यी सबै घटनाक्रमले के छ, उहाँको बयान र प्रमाणको बिचमा मेल खाएन। यसले थप अनुसन्धान गर्नु पर्यो। सिग्नेचर मेरो चाहिँ कृत्रिम भन्नुभएको छ, अरू अरू भन्नुभएको छ, सबै कृत्रिम हो कि होइन भन्ने कुरा अब दस्तखत अथवा यो औँठा छाप कृत्रिम हो कि होइन भन्नुको लागि फेरि के चाहियो, विज्ञान विधि प्रयोगशालामा थप जाँच गर्नुपर्ने हो, थप अनुसन्धान गर्नै पर्ने परिस्थिति देखिन्छ। तर उहाँ हामीले जति पहिले आशंका गरेका थियौँ सहकारीको प्रत्यक्ष पुँजी परिचालन उहाँको समानता छ भन्ने कुरा चाहिँ प्रमाण र तथ्याङ्कले भेटिया छैन। भले जीबी राईले 8 अरब अपचलन गरेको कुरा प्रश्न छ, देखिन्छ। चाहिँ हाम्रो मान्यता के छ, जे सहकारी विशेष छानबिन समितिले चाहिँ सिफारिस गरेको छ कानुनी कारवाहीको निम्ति जस्तो गरेको छ त्यस्तै अक्षरशः कानुनी प्रक्रियामा जानु पर्यो। मलाई शङ्का छ, मैले सामान्य प्रधानजीलाई पनि मैले शङ्का के अर्थमा जाहेर गरेँ भने गठबन्धन दलको सरकार छ, अब त्यो अक्षरशः हामीले दिएको 40वटा सहकारीको चाहिँ वित्तीय विश्लेषण सहितको जो कारवाहीको निम्ति सिफारिस गरिएको छ, जति पात्रहरू गरिएको छ ती सबै पात्रहरू के छन्, कि काङ्ग्रेसको नेता छन् कि एमालेको नेता छन्? आफ्नै कार्यकर्तालाई हतकडी लाउन गठबन्धन दल सरकार तयार हुन्छ कि हुँदैन, कौन केपी ओली तयार हुन्छ कि हुँदैन, शङ्का छ। अनि कतै यो सहकारी ठगी प्रकरणसँग जोडिएका पात्रहरूलाई हतकडी लाउँदै गर्दा बेचन झा जस्तो भइदियो भने, किनकि त्यो हतकडी लगाएका कार्यकर्ताले त्यो बोकेको अरबौँ पुँजी छ, त्यो अरबौँ पुँजी जुन सहकारी ठगका जरा त्यहाँसम्म पुग्यो भने, मुख्य नेतृत्वकर्तासम्म पुग्यो भने, पुग्ने परिस्थिति पैदा भयो भने शङ्का छ। त्यस कारण हाम्रो यसकै निम्ति के चाहियो भने जबरजस्ती दबाब चाहियो, खबरदारी चाहियो, निगरानी चाहियो। हामीले चाहिँ जनस्तरबाटै निगरानी गर्नु पर्यो, खबरदारी गर्नु, यहाँहरूले पनि गर्नु पर्यो, सञ्चारकर्मी मित्रहरूले गर्नु पर्यो, जस्तो छ त्यस्तै कारण होस्। सहकारी विषय छानबिन समितिले आग्रह पूर्वाग्रह बिना तयार गरेको प्रतिवेदन हो। कसैलाई फस्यौँ कसैलाई जोगाउँ भनेर नाम त्यहाँ लेखिएको छैन, नाम किटान गरेर दिएको छ, संस्था किटान गरेको दिएको छ, कुन कम्पनीमा प्रभाव भयो त्यो पनि लेखिएको छ, सम्बन्धित कम्पनीका चाहिँ मालिकहरूलाई पनि तान्ने कानुनी प्रक्रियामा ल्याउने, त्यही अन्तर्गत रवि लामिछानेलाई पनि तान्ने भनेको हो। किन गैर कानुनी पुँजी कम्पनीमा गयो, त्यो कम्पनीमा जान पाइँदैन थियो, त्यो पुँजी उहाँले परिचालन गर्नुभयो। त्यस कारण उहाँले पनि कारवाही भोग्नुपर्छ भन्ने हाम्रो मान्यता छ। जुन मान्यताको जगमा टेकेर हामीले निष्पक्षताको जगमा, तटस्थताको जगमा टेकेर अनुसन्धानको निम्ति कारवाहीको निम्ति सिफारिस गरिएको छ र सिफारिस गरिएका र अपराध कर्मको आधारमा सम्बन्धित चाहिँ अपराधीहरूलाई दण्डित गर्नुपर्छ, सहकारी ठगहरूलाई दण्डित गर्नुपर्छ, कानुनको दायरामा ल्याउनुपर्छ र सहकारी पीडितलाई न्याय निरूपण गर्नुपर्छ भन्ने पक्षमा जसरी समिति उभिएको छ, प्रतिवेदन उभिएको छ, यो प्रतिवेदनको अक्षरशः पालना, अक्षरशः पालन गर्ने जोसुकै होस्, भ्रष्टहरू कुनै पार्टीका हुँदैनन्। भ्रष्टहरू यदि नेतृत्व तहमै पुग्यो भने तिनीहरू पनि कारवाही गर्नुपर्छ, चाहे त्यो चाहिँ अब रवि लामिछाने हुन्, चाहे धनराज गुरुङ हुन्, चाहे ऋषिकेश पोखरेल हुन्। यस्ता ऋषिकेश पोखरेल, धनराज गुरुङ धेरै छन्, यहाँ नबनाऊ, त्यहाँ भित्रै छन्, त्यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, नाम पनि हेर्न सक्नुहुन्छ। तर जो कोही भए पनि अपराध कर्मको आधारमा दण्डित हुनुपर्छ भन्ने मान्यतामा समिति प्रष्ट छ र म पनि प्रष्ट छु। धन्यवाद।
एउटा मान्यज्यू, यहाँ गाह्रो कहाँनिर छ भन्दाखेरि तपाईँहरूले सरकारमा हुने बेला काङ्ग्रेससँग मिल्दा भुटानी शरणार्थी देख्नु भएन, एमालेसँग मिल्दा गिरिबन्धु देख्नु भएन, अनि प्रतिपक्षमा आउने बित्तिकै यी सबै भ्रष्टाचारका फाइलहरू कसरी देख्नुहुन्छ, कुन आँखाबाट देख्नुहुन्छ?
पत्रकार साथीहरू, यहाँले बिर्सिनु भएन, सबै संस्था भ्रष्टाचारका फाइलहरू कमरेड प्रचण्ड नेतृत्वकै पालामा खुलेको हो। नक्कली भुटान शरणार्थी प्रकरणको फाइल पनि त्यही बेला खुलेको हो। बालकृष्ण खाँड र टोपबहादुर रायमाझीहरू जेल पनि त्यही बेला गएका हुन्, सत्ता सहकार्य हुँदाहुँदै गएका हुन्। गिरिबन्धु टी स्टेट कम्पनी जो सम्मानित अदालतमा विचाराधीन मुद्दा थियो, सम्मानित अदालतले हामी सरकार छोड्ने छोड्ने बेलामा फैसला गरौँ। फैसला गर्ने क्रममा के भनौँ भन्दा तत्कालीन कमरेड केपी ओली नेतृत्वकै पाला कमरेड केपी ओली नै सरकारमा हुन्थ्यो 2078 साल वैशाख 13 गते, जहाँ मन्त्री परिषदमा निर्णय गरेर उहाँले चाहिँ 347 बिघा जमिन गिरिबन्धु टी स्टेटलाई चाहिँ अब कम्पनीलाई बिक्री वितरण अधिकार दिनुभएको थियो, त्यसलाई ऐनै बनाएर दिनुभएको थियो। त्यसलाई सम्मानित सर्वोच्च अदालतले के गर्यो, खारेज गरिदियो। खारेज मात्र गरेन, नीतिगत निर्णयकर्तालाई पनि कमसेकम अनुसन्धानमा ल्याउने भनेर निर्णय गरिदियो। भने सम्मानित सर्वोच्च अदालतमा भइरहेको कारणले गर्दा हामीले गिरिबन्धु टी स्टेटको फाइलहरू खोल्न सकिएको थिएन। फैसला जति बेला भयो त्यति बेला हामी सरकार छोड्नु पर्यो। तर नक्कली भुटान शरणार्थी प्रकरणको फाइल कमरेड प्रचण्ड नेतृत्वकै सरकारले खोल्या हो, त्यति खोलेको मात्र होइन, धेरै पात्रहरू अहिले पनि जेलमा छन्, हेर्नुहोस् तपाईँहरूले। र केही पात्रहरू जेल जानुपर्ने थियो, त्यो ठुलै ठाउँमा चाहिँ ठुलै माछा जेल जानुपर्ने परिस्थिति भएपछि सरकारै ढलो। यस कारणले यो सुशासनको सन्दर्भमा माओवादी केन्द्रले कमरेड प्रचण्ड नेतृत्व सरकारले कहीँ कसैसँग सम्झौता गरेको छैन भन्ने कुरो चाहिँ सत्यलाई चाहिँ यहाँले पनि के गर्नु पर्यो, स्वीकार दिनु पर्यो र सत्यको प्रचार गरिदिनु पर्यो। धन्यवाद।
त्यही त कुनै बेला एमाले माओवादी दाजुभाइ जस्तो हुनुहुन्थ्यो, जुम्ल्या दाजुभाइ जस्तो। अहिले एउटा हिंसा शब्दले तपाईँहरू एकदम विखण्डता राम र रावणको रूपमा आउनु भएको छ। किन मान्यज्यू कुनै बेला सरकारमा हुँदा चाहिँ दाजुभाइ भन्न पनि तयार हुने, अहिले राम र रावणको रूपमा चाहिँ जुदा गर्न पनि तयार हुने, के कारणले?
होइन, यहाँले भन्नुभयो त्यो सत्य होइन। मैले अघि नै भने प्रतिनिधि सभामा अङ्कगणित हिसाबले जसले बहुमत पुर्याउँछ त्यसले सरकार नेतृत्व गर्छ। बहुमत पुर्याउने कि कङ्ग्रेस कि एमालेसँग सहकार्य गर्नै पर्छ। अहिलेको प्रतिनिधि सभाको बनावटै त्यही छ। र अर्को कुरो हिंसासँग सम्बन्धित प्रश्न मात्र थिएन, बदनियतपूर्ण ढङ्गले समग्र परिवर्तनलाई अस्वीकार गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अस्वीकार गर्ने, बिस्तारै कङ्ग्रेस एमाले बिच भएको जो सात बुँदे सहमति छ, समावेशी समानुपातिक हटाइदिने, सङ्घीयता खारेज गरिदिने, स्थानीयता घटाइदिने, मुलुकलाई फेरि एकात्मक केन्द्रीय शासन व्यवस्थातिर फर्काउने उहाँहरूको जुन सहमति छ, संवैधानिक कु गर्ने जो उहाँहरूको प्रपञ्च छ, त्यसको विरुद्धमा त्यसलाई सहयोग पुग्ने गरी माननीय योगेश भट्टराईजीले बोलेको कारणले उहाँको बदनियतपूर्ण अभिव्यक्ति हामीले प्रतिवाद गरे हो। शब्दमा हामी खेल्न खोजेको होइन। धन्यवाद।
यो रवि लामिछानेलाई कारबाहीको सिफारिस गरिरहेको छ भन्नु, अनि यो ऋषिकेश पोखरेल र धनराज गुरुङलाई पनि समितिले सिफारिस गरेको कारबाहीको लागि के छ, लिखित रूपमै गरेको हो कि के हो?
अब मान्य धनराज गुरुङसँग सम्बन्धित चाहिँ उजुरी आएको हुनाले उजुरी आइसकेपछि हामीले प्रारम्भिक अनुसन्धान गऱ्यौँ। प्रारम्भिक अनुसन्धानमा उहाँको कमजोरी देखिन्छ, उहाँको संलग्नता देखिन्छ। 14 करोड 86 लाख उहाँको म्याडमको नामबाट जो सञ्चालक हुँदा भएको हिनामिना छ, त्यहाँ उहाँको एका घरमै हुँदै हिनामिना भएको नाताले गर्दा मान्य धनराज गुरुङ चाहिँ जोडिनुहुन्छ। त्यो पनि अहिलेसम्म उहाँले श्रीमतीको रूपमा स्वीकार्नु भएको छ। कागजले त्यही बोल्छ, लिखतले त्यही बोल्छ, प्रमाणले त्यही बोल्छ। अब मान्य ऋषिकेश पोखरेल पनि 14 करोड 51 लाख उहाँको म्याडम 10 वर्ष सञ्चालक हुँदा हिनामिना भएको भनेर चाहिँ आएको छ। लिखित उजुरी प्रहरीमा गएको छ, हामी कहाँ आएन होइन, हामी कहाँ नआएको पनि अन्तिम समयमा आयो। समितिमा उजुरी नै आइसक्यो, मुद्दा नै स्थापित नभएपछि त हामीले हेर्न सक्दैनौँ। त्यस कारण सम्बन्धित निकायले हेर्नु पर्ने। पछिल्लो प्रहरीले बागमतीबाट धनराज गुरुङको नाम निकालेर कोशीबाट मान्य ऋषिकेश पोखरेलको नाम निकालेर मात्र मुद्दा दर्ता गर्न चाहिँ आदेश दिएको, मान्य गृहमन्त्रीले आदेश दिएको कुरा आएको छ, यहाँहरूकै मिडियामा आएको छ। त्यसको सच्चाइमा हामी अझै अध्ययन अनुसन्धान गर्दैछौँ। हामीले प्रारम्भिक अनुसन्धान किन गर्न पाएन भन्दा मुद्दा आएन, उजुरी आएन, त्यसकारण मान्य ऋषिकेश पोखरेलको चाहिँ हामीले अनुसन्धान गरेनौँ। धन्यवाद।
मान्यज्यू, अनि के अरे पूर्व गृहमन्त्री रवि लामिछानेले त क्लिन चिट पाए भनेर भनिरहनु भएको छ मिडियाहरूमा, यो चाहिँ के हो? तपाईँहरूको समितिले कस्तो खालको कारबाहीको कार्यान्वयन गर्छ यो चाहिँ बताइदिनु न।
हो, सहकारी ठगी प्रकरणमा चाहिँ उनको संलग्नता देखिएन, तर सहकारीको पुँजी अपचलनमा चाहिँ उनको संलग्नता देखियो। अब यसको कानुनी हिसाबले अब दण्डनीय हुन्छ कि हुँदैन भन्ने कुरा हाम्रो विद्यमान कानुनको कक्षीमा रवि लामिछाने जोडिन परीक्षामा चाहिँ सामेल हुन बाँकी नै छ। त्यहाँ क्लिन चिट पाएन, त्यो प्रतिवेदनले त्यही भन्छ नि त, हामीले बोल्नु पर्दैन होइन।
पाएको होइन क्लिन चिट। अनि उहाँले त क्लिन चिट पाएँ भनेर उहाँ घन्टी बजाइ हिँड्नु भएको छ।
अब घन्टी त बजाइराख्नु भएको छ, अब कहाँ बजाउनुहुन्छ हेर्नु होला, जेलमा बजाउनुहुन्छ कि बाहिर? ल धन्यवाद।
अहिले वास्तवमा हामी यहाँ रहँदा रहँदै मुलुक अहिले वास्तवमा सहकारी ठगी प्रकरणले समग्र मुलुक तातिएको छ र तातिरहँदाखेरि सडक आन्दोलन सुरु हुँदाहुँदै नेपाली काङ्ग्रेसले नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्र गठबन्धन सरकार हुँदाखेरि नै विशेष गरी गगन थापाले यो सहकारी ठगी प्रकरण बारेमा र धनराजजीले पनि र विश्वप्रकाशजीले पनि यी कुराहरू साथै अन्य मान्छे सशक्त ढङ्गबाट पार्लियामेन्टमा उठाएर प्रतिनिधि सभा उठाएर होइन राष्ट्रमा सबै ठाउँ उठिसकेपछि बल्ल बल्ल एउटा विशेष छानबिन समिति गठन भयो र त्यसले फेरि संसद सुचारू रूपमा चल्ने अवस्था आयो। यो भन्दै गर्दाखेरि तपाईँलाई याद होला, यही ठाउँमा म सूर्य थापा लगायत केही साथीहरू यहाँ हामीले सहकारी ठगी बारेमा रिपोर्टर्स क्लबमै हामीलाई चाहिने बोलायो र यो ठाउँमा नै अस्ति जोशी हाम्रो सूर्य थापाको प्राइम टेली कार्यक्रम पनि उहाँले त्यो कुरा औँलाउनु भएको थियो। रिपोर्टर्स क्लबमा चाहिँ एकदम पुरानो पार्टीले म माथि चाहिने एक किसिमको चाहिने एकहोरो ढङ्गबाट यो त इतिहास बोकेको पार्टीले आक्रमण गर्यो भन्ने उहाँले त्यो बेलामा भन्नुभएछ। र मलाई के लागेको थियो त्यो बेला शङ्का चाहिने, अब राजनीतिक विश्लेषण हामी पनि गर्छौँ नि, अब यहाँ चाहिँ नि रवि लामिछानेको बारेमा वकाल गर्दै गरे पत्रकार साथीले पनि धेरै उहाँलाई चाहिने धजी उडायो, उहाँले डिफेन्स गरे गरेकै सूर्य थापाले। त्यो बेला उहाँ सहकारी समिति गठन भएको थिएन होइन, र यही नै एक किसिमको चाहिँ हल्ला भयो। उहाँले चाहिने व्हेल घेरोको बारेमा रविलाई किन बोल्न दिएन कङ्ग्रेस पार्टीले भन्ने कुरो उठाउनु भयो। तर एउटा सिस्टम के छ भने जब हामी व्हेल घेराउ गर्छौँ त्यो बोल्ने कुरा आउँदैन र सभामुखले पछि चाहिँ वार्ताबाट माध्यमबाट त्यसलाई फेरि यो संसद सुचारू गर्नलाई चाहिँ वार्ता माध्यमबाट गर्छ। त्यो वास्तवमा सुभाष नेमाङले धेरै काम गर्थ्यो त्यस विषयमा चाहिँ नि। अनि मलाई शङ्का लागेको थियो अब यो चाहिँ रवि लामिछाने केस चाहिँ नि फासफुसै होला, किनभने अब त्यो बेला सरकार चाहिँ माओवादी र एमालेको गठबन्धन सरकार थियो होइन। अब गठबन्धन सरकारले सबभन्दा बढी रवि लामिछाने डिफेन्स गर्ने, उसको चाहिने वकालत गर्ने मान्छे थापा नै अब अध्यक्ष भएपछि त अब यो चाहिँ रिपोर्ट चाहिँ ठिक ढङ्गबाट आउला जस्तो मलाई लाग्थेन होइन, किनभने त्यो बेला त्यस्तै थियो। त्यो रवि लामिछाने बचाउनलाई वास्तव त्यत्रो हङ्गामा भयो। सबभन्दा बढी रवि लामिछानेको चाहिने हिमायती उसको पक्षमा वकालत गर्ने एमालेका धेरै साथीहरू थिए त्यहाँ पार्लियामेन्टमा, माओवादीको भन्दा पनि एमालेको साथीहरू थुप्रै छ। रवि लामिछानेले बोल्नु दिनु पर्यो, रवि लामिछानेको भ्रष्टाचार गरेको छैन, ठगी गरेको छैन विषयमा बोल्ने धेरै साथीहरू। तर अहिले अवस्था चेन्ज भयो। अब आएर नेपाली काङ्ग्रेस र एमालेको सरकार गठबन्धन सरकार रह्यो र त्यसपछि अब त्यही सूर्य थापा अहिले अध्यक्ष भएर हाम्रो राजन दाहालदेखि लिएर सबै साथीहरूले चाहिँ नि एउटा प्रतिवेदन प्रधानमन्त्रीलाई बोलायो र एक किसिमको सार्वजनिक त्यो प्रतिवेदन गरायो होइन। त्यो प्रतिवेदन सार्वजनिक हुनुभन्दा नै अगाडि नै सूर्य थापाले हाम्रो भूषण दाहालसँग धेरै कुरा भनिसकेको अवस्था थियो, जबकि प्रतिवेदन आएकै थिएन होइन। तर अहिले चाहिँ प्रतिवेदन सार्वजनिक भएको हुनाले अहिले राजनजीले भन्नुभयो क्लिन चिटको बारेमा रविले ठगी गरेछन् भन्ने कुरा, अब यो घाम जस्तो छर्लङ्ग भइसक्यो। हेर्नुहोस्, रवि लामिछानेलाई त्यो रिपोर्टको 4 नम्बर चाहिने उसमा बुँदामा चाहिने कार्यको सिफारिस गरेकै छ। अब कार्य सिफारिस भएर सकिहाल्ने, अर्को छान्ने कुरा होइन। उसले सहकारीको उसले पैसा लिएको छैन, डाइरेक्ट उसले अप्सन गरेको छैन, त्यो गोर्खा मिडियामा आएपछि मात्रै हामीले गरेको भन्ने कुरा त आएन नि होइन। त्यस कारण चाहिँ अहिले उहाँ चाहिँ वास्तवमा आम नेपालीको जनताको र उहाँका केही पक्षधर साथीहरू चाहिँ नि अझै उकालो गरेको छ। अहिले उहाँले बचाउन यो रिपोर्ट आइसकेपछि उहाँका माननीयहरू हाम्रो नेता घर घरमा दौडेछ, एमालेको नै घर दैलो बचाइदिनु पर्यो भनेर बचाउनु किन त त्यो ठगी प्रकरणमा मुछिएको हुनाले नै बचाउनलाई चाहिँ दौडादौड गरेको छ। मैले भेटेँ एउटा मानले चाहिँ नेता घरमा चाहिँ बचाइदियो भन्ने आएको चाहिँ भनेपछि चाहिँ नि सहकार ठगी प्रकरणमा रवि लामिछाने मुछेको। अब सरकारले केपी ओलीले एउटा सरकारको पहिलो संसदको भाषणमा पनि म भ्रष्टाचारलाई चाहिँ नि कन्ट्रोल गर्छु बोल्नुभएछ। यो एउटा मौका हो सरकारलाई होइन। अहिले सरकारले यो रवि लामिछाने बारेमा चाहिँ नि कारवाही प्रोसेस सुरु भइसक्यो होइन। अब जहाँसम्म लाग्छ उसलाई चाहिँ नि अदालतको कथरमा उभ्याउनै पर्छ र अदालतले उहाँसँग रहेका सिफारिसका मुद्दाहरूसहित चाहिने सरकारले त्यसलाई हेरेर त्यसलाई चाहिँ एउटा चाहिने उसले गरेको छैन अदालतले उसलाई सफाइ दिन्छ, आफैले क्लिन चिट भन्ने होइन। अदालत छ, हामी सामान्य अदालत छ, त्यसमा हाम्रो निरूपण हुन्छ। जस्तै हाम्रै पार्टीका साथीहरू त्यही अदालतमा जेल गएछ। सबभन्दा पहिलो अख्तियारको बिल कसले ल्यायो नेपालमा? कङ्ग्रेस पार्टी गृहमन्त्री खुमबहादुर खड्का भन्दाखेरि अख्तियार बिल ल्याएको। यो अख्तियार गठन भएकै खुमबहादुरको टाइम गृहमन्त्री हुँदाखेरि। तर सबभन्दा पहिलो जेल खुमबहादुर खड्का गयो। त्यो डेमोक्रेसीको चाहिँ राम्रो पक्ष बनेको होइन। गोविन्दराज जोशी गयो काङ्ग्रेसका, गिरिजाप्रसादमाथि अख्तियार मुद्दा चलायो, गिरिजाबाबु आफै सर्व अदालतमा बयान दियो, कागज लेखेर आयो उहाँले चाहिँ नि। डेमोक्रेसीमा चाहिँ नि सरकारमा रहँदैमा होइन अथवा सरकारमा रहँदै केही केही धाँधली गर्ला, तर त्यो चाहिँ नि अहिले चाहिँ एउटा चाहिँ जस्तै 5 वर्ष हदम्याद चाहिँ नि वास्तवमा नेताहरूको खराब आशा ल्याएको नै हो त्यो। उहाँले भन्नुभयो केपी ओलीले चाहिँ हटाइदियो भनेर, खराब आशा ल्याएको आफूलाई बचाउनलाई, किन सबै नेताहरूमा कहीँ न कहीँ चाहिँ संलग्न छ।
भ्रष्टाचारमा। अब 5 वर्ष नआएपछि त सक्यो भने खाएको पचाउनु भयो। तर जनदबाब, पत्रकारको दबाब, मानव अधिकार दबाब, पूर्व अधिकार आयोगको दबाबको कारणले चाहिँ बाध्य भएर केपी ओलीले हटाउन आवश्यक भएको। केपी ओलीको इच्छा थिएन त बढाउनु भन्ने कुरामा, कुनै नेताको इच्छा थिएन। बजाउँ धेरै मान्छे भ्रष्टाचारमा संलग्न छ, 5 वर्ष नआएपछि त कमसेकम खाएको त पच्यो नि, मुरै चल्यो नि, त्यो आशा ल्याएकै हो, खराब आशा ल्याएकै हो। तर जनदबाब, पत्रकार दबाब होइन, विभिन्न न्यायमूर्तिको दबाबको कारणले चाहिँ अदालतको दबाबको कारणले त्यो चाहिँ वास्तवमा अहिले हदम्याद चाहिँ 5 वर्षको खारिज गर्यो। अब जहाँसम्म अघि आउनुभयो धनराजको कुरा पनि आयो यहाँ होइन। अब शेरबहादुरजी नै हुनुहुन्छ एउटा ज्वलन्त उदाहरण। उहाँले बङ्गलादेशको बारेमा, विद्यार्थीको बारेमा बोल्दाखेरि होइन, उहाँले कतैबाट इन्फ्लुएन्स पाएर होइन, त्यो सत्य हुनु पनि सक्छ होइन, तर त्यो आधारमा उहाँमाथि विभिन्न टिका टिप्पणी भएपछि उहाँले राजीनामा दिनुभयो। त्यो नैतिक कुरा हो कि त्यो आफूमाथि कतै आरोप लगाएपछि सबभन्दा पहिले आफूले आत्मनिर्णय गर्ने हो। त्यो जो चाहिँ रामचन्द्र दास साहबले गर्नुभयो, अमेरिकाको केमिकल ब्याङ्कमा पैसा रहेछ भने कृष्णकुमार संसदमा हङ्गामा गरेपछि रामचन्द्र दास साहबले अर्थमन्त्री भएकै बेलामा उहाँले राजीनामा दिनुभयो होइन। अब पञ्चायतमा केसबाट विष्णु कुराहरू, स्टेडियम चाहिँ अब हुरी पानी आएर त्यहाँ स्ट्याम्पेड भयो, मान्छे मऱ्यो, मान्छे केसर विष्णु मारेको हो र, तर उहाँ त्यो बेला चाहिँ नि मन्त्री हुनुहुन्थ्यो, उहाँले राजीनामा दिनुभयो। त्यो भने आफूले आत्मसमीक्षा गरेर म माथि चाहिने प्रश्न उठेछ नैतिकता आधारमा र मैले चाहिँ वास्तवमा राजीनामा दिनुपर्छ भन्ने किसिमको आचरण धेरै नेतामा छैन, तर त्यही केही नेतामा हामीले उदाहरणको रूपमा लिइरहेको पनि छौँ यहाँ होइन। त्यसैले पनि सबभन्दा पहिले जब यी कुरा उहाँले पार्लियामेन्टमा जब त्यो कुरा आइसकेपछि छानबिन समितिको रिपोर्ट आउनुभन्दा अगाडि नै यो कुरा बाहिर हल्ला आइसकेपछि धनराज गुरुङ मानजीले चाहिँ नि यदि त्यस्तो हो भने मैले त्यस्तो कुनै किसिमको काम हो भने म माथि छानबिन होस् भने सबभन्दा पहिला आफैले छानबिन गरोस् भन्ने भन्नुभयो उहाँले। छानबिन भयो, अब छानबिनले सिफारिस गरेछ उहाँलाई होइन, धेरै कुराहरू आएछ। त्यस कारण चाहिँ मलाई के लाग्छ भने काङ्ग्रेस पार्टीले उहाँसँग छलफल गर्नुभन्दा अगाडि धनराजजीले दुईवटा कुरा त्यसमा अप्सन छ, या त यो छानबिनको रिपोर्ट नआएसम्म म संसद र पार्टीको कुनै पनि बैठकमा उपस्थित हुँदैन भन्ने उहाँले भन्नु पर्यो। किन त्यति भने पनि जनताले एउटा ए आचरण त रहेछ, नैतिकता रहेछ भन्ने हामी बुझ्छौँ नि। फेरि हामी चुनावमा जानुपर्छ नि, भोलि अदालतले सफाइ पाल्नु आफ्नै ठाउँमा, अदालतले सफाइ दिएन त गयो त्यो, तर अब अदालत सफाइ दिएको अवस्थामा पनि होइन जनताले चित्त बुझाउन सकेन भने त भोलि चुनावमा त्यो मान्छे हार्छ होइन। र अर्को कुरा चाहिँ अब पार्लियामेन्टैबाट राजीनामा दिनु पनि सकिन्छ, ठुलो कुरा होइन पार्लियामेन्ट रहिरहनुपर्छ भने अब कति वर्ष भयो अर्को इलेक्सन आउनलाई, अहिले राजीनामा अर्कोपल्ट चुनाव जित्न सक्छ उहाँले। यो कुरा आफूले स्वनिर्णय गर्ने कुरा हो। जस्तै हाम्रो पार्टीमा पहिले गृहमन्त्रीलाई भुटान शरणार्थी काण्डमा जेलमा रहे पनि पार्टीले उहाँमाथि होइन संसद केन्द्रीय सदस्यता राजीनामा मागेन, तर बाहिर त आवाज उठ्यो नि। त्यसमा पार्टीमा दुईवटा मत विभाजन भयो, एउटा गर्नुपर्ने भनेपछि त्यो त्यस थातिरह्यो। त्यस कारण चाहिँ नि यो प्रजातन्त्रलाई नैतिकता, आचरण र डेमोक्रेसी मूल मर्म भावना चलाउनु हो भने सो विवेकले नै पहिला उहाँले राजीनामा दिनुपर्छ, या त उहाँ यो मुद्दा छानबिन नभएसम्म म प्रतिसभामा जान्न, म पार्टीको कुनै बैठकमा जान्न भनेर उहाँ लिखित आफूलाई बचाउ किसिमको सबै कुरा लेखेर लिखित रूपमा दियो भने त्यो सबभन्दा उत्तम उपाय हुन्छ जस्तो मलाई लाग्छ।
त्यसमा ठ्याक्कै मलाई के भीमसेनजी सुन्नुहोस् न, त्यसमा धनराज गुरुङले राजीनामा दिनुपर्छ।
त्यो उहाँ
धनराजजीले उपसभापतिबाट राजीनामा दिनुपर्छ।
मैले त्यही उपस्थित राजीनामा दिने, या त उहाँले सबै आफ्नो मैले नगरेको कुरा सबै व्यवहार गरेर र यो निर्णय नभएसम्म म कुनै पनि बैठकमा काङ्ग्रेस पार्टी बैठकमा आउँदिनँ र पार्लियामेन्टको बैठकमा उपस्थित हुने भन्नुपर्छ। सबभन्दा राम्रो त मैले भनिहालेँ राजीनामा सबभन्दा उपयुक्त चाहिँ हो। तर उहाँले त्यति मान्यमा कसैको लोभ होला, कसैले के होला त्यो छ भने होइन, अब लोभ गरेर आखिर त अहिले म मान्ने छैन, अहिले म जहिले मान्ने हुन्छ हामी हुँदैन नि।
अनि रविजीले के गरेर ठिक हुन्छ? रविजीले के गरेर ठिक हुन्छ? भीमसेनजी, रविजीले चाहिँ के हेर्नु त?
रविजी त हेर्नु सबभन्दा फ्रड मान्छे त्यो देखिसक्यो नि, त्यसमा कुरै नगर, लाज शरम धर्म केही छैन। न्युज 24मा सबै नेताबारे गाली गलौज कुरा हरेक उठाएर जनतासँग जोडेको जस्तो अहिले उहाँ जोडाइरहेछ नि होइन, अनि आफूलाई पढ्दाखेरि चाहिने नगर्ने, अब उसको नार दोहोरो नार छ, राजनीति खत्तम छ उसको होइन, उसको आचरणै खत्तम छ, महिलाप्रतिको उहाँ आचरण भनेपछि त्यो फ्रड मान्छे हो। त्यो फ्रड मान्छे अहिले भ्रम फैलायो, क्लिन चिट कत्रो स्वर, जबकि उहाँहरूको कमिटीले दिइसक्यो कार्य भनेर स्पष्ट लेखेछ, तर हुँदा क्लिन चिटमा अझ उल्टो त जनतालाई आह्वान गर्छ दुई बहुमतले अब भ्रष्टाचारले समाज जेल थुन्ने रे ल उहाँले भने भ्रम फैलाउन खोजेको। अब नेपालमा जसले राम्रो भ्रम मान्छे नेता हुँदो रहेछ होइन, त्यो भ्रम फैलाएर चितवनबाट जितेर चितवन जनतालाई सोध्नुपर्छ अब हामीले कस्ता मान्छे फेरि दोस्रो जिताएर ल्याएको भनेर। त्यस्तो हुन्छ राजनीतिमा। त्यस कारण राजनीतिमा अहिले सबभन्दा बढी जनता आक्रान्त भएको, विकास त आफ्नो गतिमा जाला, अहिले उहाँ धेरै विकासबारे कुरा गर्नुभयो, विकास त हुँदै हुँदै अहिले बहुदल आएछ, धेरै कुरा विकास भएछ, शिक्षामा विकास भएछ, स्वास्थ्यमा विकास भएछ, हवाईमा विकास भएको छ, बाटोमा विकास भएछ होइन, सयौँ गुणा हरेक चाहिने मान्छेको मृत्युदरमा विकास भएको छ, कम भएछ होइन, धेरै कुरा भएछ। त्यो एउटा चाहिँ हरेक सरकारले कार्यक्रम ल्याउँदै गरेर यी कुराले सम्बोधन गर्ने हो, यो एउटा प्राकृतिक एउटा सिद्धान्तअनुसार जाने हो। तर अहिले सबभन्दा अरू सबै कुरा विकास भयो, त्यसको साथसाथ सबभन्दा बढी विकास केमा हो त? भ्रष्टाचारमा विकास भयो। पञ्चायतमा भन्ने 46 सालमा 46 सालभन्दा अहिले सबभन्दा बढी विकास भएको भ्रष्टाचार हो। त्यो भ्रष्टाचार न्यून गर्नलाई कसले गर्ने त? सरकार प्रमुखले गर्ने हो। एक नम्बर नेता सबभन्दा चाहिँ भ्रष्टाचार रहित हुनुपर्छ, सिडिओ भ्रष्टाचार रहित हुनुपर्छ, प्रधान सेना भ्रष्टाचार रहित हुनुपर्छ, आइजिपी भ्रष्टाचार रहित हुनुपर्छ, सचिव भ्रष्टाचार रहित हुनुपर्छ, मन्त्री भ्रष्टाचार रहित हुनुपर्छ। एक नम्बर नेता भ्रष्टाचार भयो त्यो तल त्यसको रोग चाहिँ फैलिन्छ। त्यस कारण चाहिँ नेतृत्वमा बस्ने मान्छे सबभन्दा भ्रष्टाचारप्रति होइन उसले कमिटमेन्ट गर्छ, म गर्दिनँ भनेर सार्वजनिक रूपमा गर्नुपर्छ। अघि उहाँले भन्नु सम्पत्ति विवरणको बारेमा राम्रो कुरा ल्याउनु भएको थियो उहाँले, तर के भने त्यो गोप्य राख्यो। हामी सबैले सम्पत्ति विवरण पार्लियामेन्टमा हरेक वर्ष गराउनुपर्छ, बुझाइरहेछौँ, तर कसको कति सम्पत्ति छ भने थाहै छैन। अथाह सम्पत्ति भने पनि गोप्य छ, हामी थोरै सम्पत्ति त्यहाँ गोप्य छ। अब बाहिर हेर्दाखेरि काठमाडौँको नेवार अथाह सम्पत्ति भए पनि खान्छ मान्छेले। हाम्रो जग्गा जमिन छ यहाँ पहिले पुर्खा कमाएको होइन। अघि उहाँले एउटा पाइजामा लगाएको मान्छेको यहाँ कत्रो घर बन्यो, कति कति गाडी, कतिको ब्याङ्क ब्यालेन्स होइन। आज देख्यो नि हरेक श्रीमतीको नाममा ब्याङ्क ब्यालेन्स रहेछ। भनेपछि सबभन्दा अहिले विकास भएको भ्रष्टाचार। अर्को हामीले सरकारले सोच्नुपर्ने भ्रष्टाचार अन्त कहीँ हुँदैन, न्यूनीकरण गर्ने हो, कम मात्रामा चाहिँ कानुनले उसले चाहिँ निषेध गर्ने हो र कारवाही प्रक्रिया पनि मान्छे डराउँछन्। अरू ठाउँ फाँसी दिन्छ नि, हामी कहाँ फाँसी दिने सिस्टम छैन। अहिले सबभन्दा दुःख पाएको नेपालमा कमसेकम राज्यले, म सामान्य चाहिँ मान्यजीलाई भन्न चाहन्छु, तपाईँको केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, यी 5-6 ठाउँमा राहत पाओस् जनताले। अहिले उहाँले भन्नु पत्रकारको लागि चाहिँ छुट्टै थाइल्यान्डमा बुद्धिस्टहरूले फ्री छ गाडीमा, त्यो धर्मगुरुहरूलाई कहीँ पैसा लिँदैन, तपाईँ लुगा लगाएपछि फ्री होइन। अहिले सबभन्दा त लाइसेन्समा जानुहोस्, त्यस्तो हुन्छ लाइसेन्स। त्यही नेपालमा भित्र रहेका ब्याङ्कहरूले चाहिँ भिसा कार्ड चाहिँ दिनु सक्ने हामीलाई, क्वालिटीको भिसा कार्ड। अनि त्यो नेपाल सरकारमा रहेको चाहिँ लाइसेन्सको चाहिँ त्यो यातायात व्यवस्था विभागले चाहिँ लाइसेन्स छापेर दिन नसक्ने, कागज पत्ला कागज चिट दिने, त्यहाँ चाहिँ राहत हुनु पर्यो, त्यहाँ घुसखोरी बन्द हुनु पर्यो, राहत दिने ठाउँमा चाहिँ सहज वातावरण हुनु पर्यो, नागरिकतामा सहज वातावरण हुनु पर्यो, अस्पतालमा सहकारी अस्पतालमा चाहिँ सहज रूपमा चाहिँ त्यहाँ भर्ना हुनु पाउनु ठाउँ पर्यो, बेडै पाउँदैन, डाक्टर हुँदैन, 6 महिना 7 महिना अपरेसन टाइम दिन्छ। शिक्षामा त्यस्तै, मैले यसो आफैले अनुभव भोगेँ नि, दौडाएर लगेँ, एक्सिडेन्ट केस भयो मेरो मिसेसको एयरपोर्टमा होइन। त्यो एयरपोर्ट एक्सिडेन्टमा त प्रहरीले तुरन्तै लानुपर्ने हो नि बिरामीलाई, घाइतेलाई। मलाई फोन आयो, ब्लिडिङ भयानक भइरहेको थियो, त्यहीँ मऱ्यो भने को जिम्मेवारी? त्यो घटना हुनासाथ त मलाई बोलाउनु भएन नि, तुरन्तै प्रहरीको ड्युटी के हुन्छ, त्यो एक्सिडेन्टवालालाई कसरी बचाउने, राज्यको दायित्व त्यहाँ हुन्छ नि। त विदेशमा कुनै एक्सिडेन्ट तुरन्तै हेलिकप्टर ल्याएर तुरन्त अस्पतालमा पैसा पनि दिनु पर्दैन, उपचार पछि पैसा। तर मैले नर्विकमा लगेँ, तपाईँ अनुमान गर्नै सक्नु, एक महिना नर्विक बस्दाखेरि 40 लाख त उसमा 6-7 लाख त औषधमा खर्च भयो। मान्छे बचाउने राज्यको दायित्व होइन, पहिला पैसा माग्ने हो, पैसा नआउने मान्छे थाहा मर्ने भयो। भनेपछि त्यो राज्यले हेर्नुपर्ने शिक्षा र स्वास्थ्यमा। आज हेर्नुहोस् कयौँ स्कुलहरूमा चाहिँ राम्रो स्कुल भन्नलाई चाहिँ लाखौँ लाख तिर्नुपर्ने हुन्छ, राज्यको दायित्व होइन यो। विकास भइरहन्छ, तर सबभन्दा जनतासँग प्रत्यक्ष सरोकार राख्ने भने शिक्षा स्वास्थ्य पनि मौलिक अधिकार राखेको। यी कुरा सरकारले ध्यान दिने कि नदिने, अनि भाषण गरेर भोट लिने, अनि पुगेपछि चाहिँ त्यो काम नगर्ने। त्यहाँ मौलिक अधिकार रहेको कुराले कमसे सरकारले अहिले संविधान संशोधन कुरा आइरहेछ। त्यो संविधान संशोधन त के भने सरकार पर्यटकलाई एजेन्डा मात्रै भयो त्यो, जबकि संविधान यत्रो संविधान हामी सबै मिलेर 68 कानुन विधेयक त अझै थातिरहेको छ पार्लियामेन्टमा, त्यो सबै आइसकेर संविधान संशोधन गर्ने हो नि। अनि त्यसको इम्प्याक्ट, त्यसको रिफ्लेक्सन के के भयो त? अहिलेसम्म चाहिँ प्रदेश सरकारले प्रहरी राख्न सकेको छैन, कर्मचारी राख्न सकेको छैन थाहै गरेर, लोकसेवा छैन त्यहाँ, यी सबै कुराहरू छन् संहितामा। संहिता वास्तव विकास मोडेल हो।
कमसेकम हरेक प्रदेशका सांसदले चाहिँ अब मेरो प्रदेशमा बनाउँछु, विकास गर्छु, त्यहाँबाट लोकल लिडरसिप डेभलप हुन्छ। हिजो पञ्चायतमा सबै मान्ने भयो, तर सबै घर काठमाडौँमा, गाउँमा चाहिँ थोत्रो घर छ, काठमाडौँ एकदम हवाई महल छ यहाँ काठमाडौँमा। अनि चुनावको टाइममा 4 बजी गाउँमा जान्छ, फेरि भोट जितेर आउँछ, यस्तै भाषण गर्छ, भ्रम फैलाउँछ, जितेर आउँछ। तर कर्णाली बनेन, इलाम बनेन, थुप्रै बने। तर कमसेकम अहिले संहिता हरेक मान्नेले चाहिँ यो मेरो प्रदेश हो, मलाई पैसा चाहियो, मलाई विकासको चाहिँ नमुनाहरू चाहियो भनेर लागिरहेछ नि। तर अहिले चाहिँ के भने अब संहितानिकतिर चाहिँ प्रदेशलाई खारिज गर्ने कि होइन, समान पारिखान त्यो कुरा अहिले हामी जाने भनेको संविधान संशोधन आवश्यक छ भने अग्रगामी दिशातिर जाने हो, योभन्दा अझ राम्रो पार्ने हो। यस्तो कुरामा सरकार ध्यान दिनुपर्छ। त्यस कारण चाहिँ अहिले राष्ट्रिय सहमतिको चाहिँ यो चाहिँ संविधान छ, त्यो सबैको सहमति आधारमा संविधान संशोधन गरेर मेरो गोरुको 12 टका भयो भने फेरि मुलुक द्वन्द्वमा जान सक्छ। यसतर्फ हामी विचार गर्नुपर्छ।
एउटा मात्र
ल ल भन्नुहोस्।
ल,
तपाईँहरूले भ्रष्टाचार व्यतिथिको आवाज उठाउनुहुन्छ, घुमिफेरी तपाईँकै पार्टीका नेताहरू पर्नुहुन्छ। सहकारी विषय उठाउनुभयो, घुमिफेरी तपाईँकै उपसभापति पर्नुभयो। काङ्ग्रेस जति भनिन्छ नि, जो चोर उसकै ठुलो चोर भने जस्तै तपाईँहरूले भ्रष्टाचारको विषय उठाउँदै गर्दा, सहकारीको विषय उठाउँदै गर्दा अहिले आफ्नै उपसभापति पर्नु भएको छ। अब संसदमा रोस्टम घेराउ, संसद अवरुद्ध गर्नुहुन्छ कि नै? जनताको प्रश्न।
यो विषयमा त हाम्रो विश्वप्रकाशजीले त भुटानी शरणार्थी जुन बेला पाउनु यहाँ सुन, उता भनिसक्यो नि, राजनीति त अहिले त सरकारले दिइहाल्यो नि, ऊ चाहिँ नि कल्प्रिट हो भनेर।
अनि तपाईँको महामन्त्रीले राजनीति छोड्नुहुन्छ कि नै? यो पनि महत्त्वपूर्ण प्रश्न।
गगन थापा मुद्दा त प्रिभेल भयो नि, सिफारिस गर्यो नि कार्यको लागि त। तर अझै पनि होइन,
राजनीति कसले छोड्ने? रविले छोड्ने कि गगनले छोड्ने?
अब रविले छोड्नुपर्छ, रविले छोड्नुपर्छ। अब गगन थापा सार्नु भनेकै हो नि। तर विश्वप्रकाशले अस्ति पनि हाम्रो सरकार गठन साथ पुरानो एजेन्डा छोड्न पाइने सम्मान्य प्रधानमन्त्रीज्यू भनेर भनेछ। त्यो पुरानो एजेन्डा भने भुटानी शरणार्थी हो, त्यो टी स्टेट हो। यो दुईटै मुद्दा तपाईँले चाहिँ नि अब चाहिँ उठाउनुपर्छ, यो छानबिन गर्नुपर्छ भनेछ नि। आखिर हाम्रै महामन्त्री हो नि, तर हाम्रो पार्टीमा त्यो प्रिभिलेज छ के हामी बोल्छौँ।